हामीले गरेर खाँदा यति हामीले कमाएको मजदुरी हामीले माइती जान्थ्यौँ होला नि, खालि आजै दिन गर्ने भनेर आएको त हो नि हामी। नत्र दुनियाँको चिन्तित छ। के सधैँभरि गर्ने दिन आजै हो, आजै हो। ल सोध्नु यहाँ तँलाई सोध्न आजै हो। किन नउठाउने आधा दिन हामी? अनि आधा दिन हामी गर्न आएको, तपाईँले यत्रो 2-3 हजारको लैजान्छ, हाम्रो के फाइदा आउँछ र? प्लिज उठाइदिनु न यति, प्लिज आधा दिन उठाइदिनु। तपाईँले तान्नु भएको दुई दुईवटा क्रेट एउटै बोकेर हिँड्ने। तपाईँ आज दिन प्लिज दिदीबहिनीले भनेको मान्नु, आधा दिन मात्रै छोडिदिनु, मलाई घर छोडिदिनु। आधा दिन हामीले आज 2-3 हजार कमाउने हो, आधा दिन छोडिदिनु। आज तपाईँले यत्रो दिदीबहिनी तपाईँले तानेर म घोप्टाइ तपाईँले तान्नुहुन्छ भनेर यसरी तान्ने त। आधा दिन उठाइदिनु। के माया तपाईँले आधा दिन तपाईँले हामीले भनेको मान्नु। भित्र यत्रो बाटो
किन मात्तिनु तपाईँहरू? भइहाल्यो नि। यिनीहरू बच्चाहरू
तपाईँले तान्नु भएको दुई दुईवटा क्रेट एउटै बोकेर हिँड्ने।
नभएको छ।
के पनि आधा दिन के पनि गर्न पाइन्छ? एकचोटि भनेपछि दुईचोटि
फौज लिएर आएर तागत देखाउँछन्, फौज लिएर आएर।
तपाईँले आफ्नो अहिले एक्लै आएर त्यत्रो दुधदेखि लिएर बोकेर हिँड्दाखेरि तपाईँले तान्नु भएको हो क्या?
तपाईँहरूले आइन्दा यहाँ नराख्नु। एकजना लाग्यो भने त म के गर्नु? एकचोटि दुईचोटि भन्न मान्नु पऱ्यो नि। तपाईँहरूले बुझ्नु भएन। अब यिनीहरूले अब करोडौँको व्यापार गर्नु खोजे होइन, के होइन बिचरा। होइन, हुन त यहाँ प्रब्लम भयो, तर उहाँहरूले यहाँ निश्चित क्षेत्र यहाँ केही राख्नु पाइँदैन।
एक्सपोज हो गया।
त्योभन्दा पहिला के गरेको छ हामीले? यहाँनिर तपाईँ अहिले पहिलो दिन आएर बोलेर हुँदैन।
हामीलाई पनि कसैको बस्दा
यहाँनिर के यहाँ पहिलो दिन आएर
ल जेसुकै भए पनि उहाँलाई अब नबस्नुहोस् भन्नुहोस्।
अब कतिपल्ट दिनमा कतिचोटि
भन्ने यहाँ एउटा बोर्ड राख्नु पर्यो।
बोर्ड राख्नु पर्ने त तपाईँलाई थाहा छ।
धेरै आउनुहुन्छ, म यो दिनको 2-3 पटक हिँड्छु। अब व्यापारीलाई एउटा निश्चित ठाउँ दिनु पर्यो, उहाँले त खटाइदिनु, उहाँले गर्नु परेन।
ठाउँ दिएको छ, बस्नु पर्यो नि।
त्यो उहाँले
सबैलाई मुखा मुखाले हेरिरहने हो, पुलिस आएछ भने विचार गर्नु। होइन, त्यसो होइन, हजुरहरू पनि हाम्रै हो, हामी पनि हजुर
हो। किन गरिरहेको छ? यत्रो मान्छे कि 10 चोटि सम्झाएको छ। नराम्रो गरे
हामी हजुरहरूकै हो, हजुरहरू धारालाई के पनि फ्यालिदिने, त्यस्तो नि।
दाइले रिसाएर जानु।